साथीहरू अहिले अब यो बिल हेरौँ यहाँ होइन, अहिले भर्खर यहाँ खाजा खाना छिरेको, खाजा खाना छिर्दाखेरि 3,20,000को खाइएछ। अब तपाईँहरू बाली आउँदै हुनुहुन्छ र तपाईँहरू चाहिँ यहाँनिर आउँदै हुनुहुन्छ भने चाहिँ एउटा कुरो के विचार गर्नुहोस् भन्दाखेरि पानीको चाहिँ तपाईँहरूलाई एकदमै महँगो पर्नेवाला छ। त्यो मैले अगाडि पनि भनेँ। यो रोडहरूमा धुलो चाहिँ हुँदो रहेछ। यो मैले टी सर्ट लगाएको लगभग लगभग 3 देखि 4 दिन भयो। $100 साट्दाखेरि 16 लाख रुपियाँ भयो है। हिसाब गर्दा ड्याक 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 गर्दा 16 लाख भनौँ नि, ए मासाला 16 लाख रुपियाँ रहेछ। फेरि म त झोला पनि ल्याएन भने होइन। पानी अर्डर गरेको, पानीको बिल आउँछ 10,000। है 250 एमएलको पानीलाई 10,000। हेलो एभ्रिबडी, सबैजनालाई चाहिँ मेरो भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी बालीमा छौँ होइन, सबैलाई त थाहा छ। अनि म चाहिँ बाली आएको दिनदेखि नै बिरामी भएको भएर चाहिँ मैले त्यति मजाले प्रपर बाली भ्लग बनाएर राख्न पाएको थिइनँ। एक त मलाई मन पनि लागिरहेको थिएन कि भ्लगै बनाऊँ भनेर, त्यस्तो धेरै मन पनि लागिरहेको थिएन। अनि आज चाहिँ अलिकति मलाई एकदम ठिक छु जस्तो फिल भएर मैले चाहिँ आज भ्लग बनाउँदैछु। खासमा चाहिँ के छ भन्दाखेरि बाली चाहिँ यो चाहिँ इन्डोनेसियामै पर्छ, तर इन्डोनेसियाभन्दा अलगै छ क्या फेरि यो होइन, एउटा समुद्रमा अलगै बसेको छ। अनि इन्डोनेसियामा चाहिँ लगभग लगभग मुस्लिम पपुलेसन धेरै भए तापनि बालीमा चाहिँ 80 to 90% population चाहिँ हिन्दू भएर चाहिँ यहाँनिरको चाहिँ समुदाय चाहिँ एकदमै हिन्दूमय छ क्या। यहाँको पुरै सराउन्डिङै हिन्दूमय छ। भन्नुको अर्थ चाहिँ यहाँको मान्छेहरूले पनि हिन्दू रिलिजन चाहिँ फलो गर्नु हुँदो रहेछ। अनि मैले इन्ट्रेस्टिङ कुरा चाहिँ के पाएँ भन्दाखेरि चाहिँ नि, एभ्री एउटा घरदेखि अर्को घरमा को बिचमा ग्यापमा भनौँ न एउटा मन्दिर हुने नै हुने रहेछ। जस्तै यहाँनिर मैले एउटा घर बनाएँ भने मैले एउटा मन्दिर बनाउनै पर्ने, एउटा मन्दिर हुनै पर्ने खालको जस्तो के नियम होला क्या, नत्र भए मान्छेले त्यति धेरै मान्छेले भगवान्मा विश्वास गर्छ रहेछ। एउटा मन्दिर एउटा घर, एक घर एक मन्दिर। अब यो यता चाहिँ अहिले होटल एरिया छ होइन, अहिले रेसिडेन्सियल एरियातिर हामी गइसके पछाडि एक घर एक मन्दिर अनिवार्य है, म तपाईँलाई देखाउँछु। अनि यो चाहिँ पान्तारे होटल रहेछ। ए यो देश आउने बित्तिकै ढ्याक्क चाहिँ नि, अब नेपालबाट आउँदा त डलर साटेर आउनुपर्छ, ढ्याक्क चाहिँ नि डलर साट्दाखेरि सुरुमा त मैले $100 मात्रै साटेँ, $100 साट्दाखेरि 16 लाख रुपियाँ भयो है। हिसाब गर्दा ड्याक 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 गर्दा 16 लाख भनौँ नि, ए मासाला 16 लाख रुपियाँ रहेछ। फेरि म त झोला पनि ल्याएन भने होइन, मन मन ला झोला पनि ल्याएन, अब कसरी लाने यो 16 लाख रुपियाँ। म त लाइक अब यो सानो मेरो यो मात्रै थियो नि त, ला यो ह्यान्ड क्यारीमा अब कसरी 16 लाख रुपियाँ लाने भनेर सोचिरहेको थिएँ। खाममा हालेर दियो क्या, एउटा यत्रो यत्रो खाममा हालेर दियो 1 लाखको एउटा नोट, हेरौँ है। अनि 16 लाख, ओए माई का लाल ये क्या कर दिया भाइ भनेर लाइक होइन भयो क्या छैन। म छक्क परेँ, 16 लाख रुपियाँ त दियो सीमा खाडी, 16 लाख लखपति भयो 100 रुपियाँमा नेपाली 16 लाख भनेको चाहिँ नि नेपाली 13,000 समथिङ डलर होइन। अनि $100 भनेको चाहिँ 13,000 त हो। अनि अब ढ्याक्क लाएर ल अब लखपति भयो ढ्याक्क 16 लाख छ यार, किन टेन्सन लिने होइन। अब म त के लाग्यो, अब यता त गरिब सरिब देख्यो भने बाँडिदिन्छु होला होइन। 16 लाख छ यार, यसो चाहिँ नि 10,000 यसो 5,000 3,000 दिँदाखेरि पनि के हुन्छ र मेरो होइन, लाखौँ लाख छ भने। अनि पानी खान गएँ है, एकदम अब पैसा चाहिँ नि भएपछि खरो हो क्या मलाई, प्यास लाग्यो मलाई, मेरो पालो प्यास लाग्यो पानी खाइदिनु पऱ्यो भनेर चाहिँ नि होटलमा गएर चाहिँ नि ढ्याक्क बसेर पानी अर्डर गरेको, पानीको बिल आउँछ 10,000। है 250 एमएलको पानीलाई 10,000। हाइ ससुर, त्यस्तो फिल भयो मलाई चाहिँ होइन। अनि म त यस्तो बगैँचालाई थुइया लाखपति भएको एकैछिनमा होइन, लगभग लगभग 15,000 जति चाहिँ सिया सिलिम भयो। यहाँ चाहिँ अहिले राम्रो एउटा मार्ट रहेछ, यस्तो दोकानहरू रहेछ होइन। जस नेपाल जस्तै जस्तै परिवेश छ, तर यहाँ चाहिँ के छ भन्दाखेरि यो रोडहरूमा धुलो चाहिँ हुँदो रहेछ। यो मैले टी सर्ट लगाएको लगभग लगभग 3 देखि 4 दिन भयो। मैले चाहिँ चेक गर्न पनि लगाएको है। टु बी अनेस्ट भन्नुपर्दाखेरि म बिरामी पनि थिएँ, मैले सावर पनि लिइरहेको छुइनँ, मलाई एकदमै चिसो लागिरहेको छ नि त। हुन त यहाँको मौसम त्यस्तो गर्मी चाहिँ होइन होइन, 28-27 त्यस्तै डिग्री हुने होइन, गर्मी जाडो चाहिँ त्यस्तो नहुने, तर मैले यहाँ सावर ल्याएको छैन। अनि नेपालमा हुँदाखेरि चाहिँ यो सेतो सर्ट त लगाएको एक घन्टामा मैलो हुन्थ्यो, अब अहिले हेर्नुहोस् न यो यहीँ छ कि यो छैन, मैलै छैन है।
भन्न खोजेको अर्थ चाहिँ धुलो भएन भने हाम्रो शरीरले चाहिँ फोहोर उत्पन्न गर्ने होइन साथीभाइहरू। यो जति पनि हामी सम्झिन्थ्यौँ कि यो मैलो चाहिँ हाम्रै जिउले मात्रै उत्पादन गर्छ क्या भने होइन रहेछ, यो बाहिरको धुलोले रहेछ। अनि रोड यति सफा छ, सबैजना स्कुटीमा हिँड्छ होइन। काइन्डली हेर्ने हो भने, एकदम हेर्ने हो भने नेपाली र विदेश यहाँको लगभग लगभग स्तर चाहिँ उस्तै उस्तै हो। हाम्रो पनि कार यतिकै कुद्छ, बाइक यतिकै कुद्छ, तर यहाँ फरक के छ भन्दाखेरि चाहिँ धुलो चाहिँ यो देशमा छैन है। यो बाली भन्ने ठाउँमा धुलो चाहिँ बिल्कुलै छैन। हुन त टुरिस्ट हाम्रो नेपालमा पनि आउनुहुन्छ है, एउटै हो, तर यहाँ त अझ धेरै आउनु हुँदो रहेछ, किनभने समुद्र छ, दुनियाँ दिवाला छ। यहाँको मान्छेहरू फेरि एउटा कुरो के देखेँ राम्रो भन्दाखेरि यहाँनिर सिधै डलर चाहिँ नचल्ने, तर डलर अनि तपाईँको चाहिँ नि यो पाउन्ड अनि चाइनाको यान जति पनि पैसाहरू छ त्यो सबै पैसा साट्नको लागि चाहिँ नि यहाँनिर चाहिँ यो मनी एक्सचेन्ज राखिदिनु भएको हुँदो रहेछ, बिना कमिसन, नो कमिसन है। यसरी यो मनी एक्सचेन्ज हुन्छ यहाँनिर। यो भएपछि चाहिँ यहाँनिर चाहिँ त्यति भएपछि चाहिँ यहाँनिर त्यो जुन तरिकाको पैसाको लागि समस्या हुन्छ हुँदैन। डलर भएपछि सट्ट जाने, ढ्याक्क पासपोर्ट दिने, झ्याक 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 फिल गर्ने, अनि त्यस पछाडि खाने। त्यो चाहिँ फेरि तेलको अलगै हुँदो रहेछ क्या, यो अर्कै यो अर्कै, अनि पैसा अनुसारको तेल भरिँदो रहेछ। यहाँ चाहिँ हातैले भर्दा रहेछन् तेलहरू, अनि त्यो ठ्याक्क ग्रिन कलरको हुँदो रहेछ होइन। अनि मजाले सुरुमा यो लिटरमा भर अनि यो नोजलबाट सर्र खनाइदिँदो रहेछ। जस पहिला पहिला हाम्रो बाल्टी के अरे क्रेनबाट तेल खनाए जस्तै सर्र घुमायो, अनि कति हजारको तेल चाहियो त्यही अनुसारको तेल पेट्रोलहरू पनि अर्कै हुँदो रहेछ। र साथीहरू अहिले अब यो बिल हेरौँ यहाँ होइन। अहिले भर्खर यहाँ खाजा खाना छिरेको, खाजा खाना छिर्दाखेरि 3,20,000को खाइएछ अब। हेलो साथीहरू, म चाहिँ अहिले फेरि पनि यो बालीको नाइट लाइफ देखाउनको लागि तपाईँहरूलाई आइसकेको छु। अनि मैले अघि पनि भनिरहेको छु नि, मेरो यो सर्ट चाहिँ मैले लगभग लगभग आज पनि दिनभरि नै लगाइसकेँ। अब सर्टकै बारेमा किन कुरा आइरहेछ भन्दाखेरि मैले फोहोर मैलोको बारेमा कुरा गरिरहेको छु नि त। अनि यहाँनिर यो त्यस्तो धेरै विकसित नभए पनि जे होस् सरसफाइ चाहिँ रहेछ भन्ने कुरा पनि प्रस्ट्याउँछ। अनि म यहाँको नाइट लाइफ चाहिँ देखाउन चाहन्छु, हेर्नु है त। हेर्नु साथीहरू, यस्तो राम्रो छ झिलिमिली होइन। अब यो चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ कुटा भन्ने ठाउँ हो। अनि यस्तो राम्रो छ, सर्भिस पनि यहाँको ठिकै छ, त्यस्तो धेरै नराम्रो पनि होइन, राम्रै छ। अब हिँड्दा हिँड्दै कुरा गरौँ है त। सर्भिस पनि त्यस्तो नराम्रो छैन, राम्रै छ। अनि टुरिस्टहरू चाहिँ अल ओभर the वर्ल्डबाट नै आउनुहुँदो रहेछ यहाँनिर चाहिँ। स्पेसल्ली विकसित राष्ट्रहरूबाट चाहिँ अझै धेरै टुरिस्टहरू आएको मैले देखेँ। नेपालबाट पनि आउनुहुन्छ होला, तर त्यस्तो धेरै मात्रामा नेपालीहरू चाहिँ मैले देखिनँ। अनि इन्डियनहरू पनि देखेँ मैले। अनि अर्को भन्दा सबैभन्दा ठुलो कुरा चाहिँ कस्तो लाग्यो मलाई भन्दाखेरि यहाँनिर चाहिँ इन्डियाबाट आउनुहुने गेस्टहरूको लागि चाहिँ उहाँहरूको लाइक फिल लाइक होम जस्तो बनाएर इन्डियन रेस्टुरेन्टहरू पनि खोलेको रहेछ धेरै नै। अब कति मिहिनेत गरेको छ भन्दाखेरि चाहिँ इन्डियन भाइब क्रिएट गर्नको लागि त्यहाँको कल्चर, त्यहाँको सबै इथेन्सिटी यताउता सबैलाई समावेश गरेर एउटा हुन्छ नि त, त्यो चिजहरू समावेश गरेको छ, डेकोरेसनदेखि लिएर अनि फुडहरूदेखि लिएर। अनि इभन कति रेस्टुरेन्टहरूमा चाहिँ लाइभ सिङ्गिङमा पनि इन्डियन के, लाइक मान्छे चाहिँ इन्डियन होइन तर उनीहरूले गाना चाहिँ इन्डियन गाउने के, लाइक अब हुन्छ नि अब त्यो इन्डियन गाना गाउने। अनि त्यस पछाडि लिएर गएर जति पनि भनौँ न इन्डियन चिजले कति चिजले रिप्रेजेन्ट गर्छ त्यो चिज चाहिँ देखाउन खोज्ने। अब मैले यो भन्दै गर्दाखेरि होइन तपाईँहरूलाई पनि हेर्न त मन लाग्यो होला, तर अफसोस मैले चाहिँ देखाउन सकिनँ, म अघि त्यहाँ खाइसकेर हिँडिहालेँ। अब यहाँनिर चाहिँ अब मार्टहरू जस्तो पनि देखाएको थिएँ मैले। अब यसरी योहरू यताउता किनमेल गर्ने ठाउँ। अनि यो चाहिँ अल्फा मार्ट भन्ने चाहिँ डिपार्टमेन्ट स्टोर हुँदो रहेछ। अनि यदि तपाईँहरू बाली आउँदै हुनुहुन्छ र तपाईँहरू चाहिँ यहाँनिर आउँदै हुनुहुन्छ भने चाहिँ एउटा कुरो के विचार गर्नुहोस् भन्दाखेरि पानीको चाहिँ तपाईँहरूलाई एकदमै महँगो पर्नेवाला छ। त्यो मैले अगाडि पनि भनेँ। लगभग लगभग तपाईँले होटलमा खानुभयो भने लाइक अब नेपालको जस्तै त हो, तपाईँहरूलाई पानी चाहिँ यहाँ धेरै नै तपाईँको इभन तपाईँले ट्रिपहरू बुकिङ गर्दाखेरि होइन तपाईँलाई अगाडि नै भन्छ क्या, दिनको यति बोतल पानी चाहिँ तपाईँलाई प्रोभाइड गर्छ भन्दाखेरि अरे किन यस्तो भनिरहेको छ भन्ने खालको फिल हुनसक्छ। तर एकदम इम्पोर्टेन्ट कुरा हो, मान्छेलाई दिनको 3 देखि 4 लिटर पानी नर्मल पनि चाहिन्छ होइन। त्यो पनि यो त अलिकति गर्मी नै ठाउँ हो, अलिक धेरै नै चाहिन सक्छ, तर हुन्छ पुर्याउनलाई। अनि तपाईँहरूले किन्नै पर्ने हुन्छ, त्यो किन्दाखेरि तपाईँहरूले अरूतिर किन्नु भने तपाईँहरू ठगिन सक्नुहुन्छ होइन।
तपाईँहरूलाई ठाउँ अनुसारको अलग अलग पैसा पर्छ। कुनै ठाउँमा तपाईँलाई त्यही पानीलाई 10,000 पर्छ, कुनै ठाउँमा त्यही पानीलाई 5,000 पर्छ। तर तपाईँले माटुदी किन्नुभयो भने चाहिँ तपाईँलाई 1.5 लिटरको एउटा ठुलो खालको बोतल आउँछ म्याक्स साइजको। त्यो म्याक्स साइजको बोतललाई तपाईँलाई लगभग लगभग यहाँको 10,000 रुपियाँ पर्छ। भनेको चाहिँ यहाँको 10, उहाँ यहाँको 10,000 भनेको अब तपाईँहरू आफै कन्भर्ट गर्नु न। अब 1 USD भनेको 16,000 हो यहाँको, होइन, 1 10 110,000, 16,000। अनि त्यहाँपछि नेपालको भनेको चाहिँ अब त्यही 1 USD equals 139, 131 हो। अनि यो चाहिँ स्पोर्ट होटल हो। यहाँ चाहिँ स्पेसल्ली कस्तो हुन्छ भने स्पोर्ट्सहरू यसरी यो ठुलो प्रोजेक्टर लगाइदिएको छ। अनि विभिन्न देशको अब अफ्रिकन, अमेरिकन जति पनि देशको विकसित देशहरूको मान्छे आउँछ, त्यो अफकोर्स घुम्ने नै विकसित देशको मान्छेहरू त हो। अनि यस्तो बग्गीहरू पनि छ यहाँ। पैसा तिरेपछि जे पनि पाइन्छ क्या, पैसा चाहिँ हुनु पर्यो, जे पाइन्छ भन्ने चाहिँ मैले यहाँ देखेँ क्या। अब मेरो यो फर्स्ट टाइम हो, यो विदेश भ्रमणै फर्स्ट टाइम हो मेरो यो, होइन। गले पनि म त बग्गी चढ्छु भन्दा नि पाइयो, जे गर्छु भन्दा नि पाइयो क्या, पैसा चाहिँ हुनु पर्यो। अनि तपाईँले जे पनि पाउनुहुन्छ क्या। अब यस्तो हरियाली पनि छ यहाँ। अलि परतिर गइसके पछाडि तपाईँले सुक्खा अब बिचे पनि पाउनुहुन्छ।